4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज नवरात्रको दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा आज गरी मनाइँदै देवीको पूजा गर्नाले शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास। प्रधानमन्त्री कार्कीद्वारा मन्त्रीहरूको कार्यविभाजन हेरफेर, सामान्य मन्त्रालयको जिम्मेवारी अर्थमन्त्री खनाललाई थप गरेको उल्लेख। नवनियुक्त संचार मन्त्री जगदीश खरेलद्वारा पदभार ग्रहण। देशका प्रमुख 10 शहरमा 5 महिनाभित्र निशुल्क वाइफाई उपलब्ध गराउने घोषणा। इजरायली सेनाद्वारा गाजामा लगातार हवाई आक्रमण, आक्रमणबाट 61 को मृत्यु, कैयन घाइते। र एसिया कपको शीर्ष 4 अन्तर्गतको पहिलो खेलमा बंगलादेशको जित, बंगलादेशद्वारा श्रीलंका 4 विकेटले पराजित। अब समाचार विस्तारमा। असोज शुक्ल द्वितीया तिथि अर्थात् नवरात्रको दोस्रो दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी दोस्रो ब्रह्मचारिणी देवीको विशेष पूजा आराधना गरी मनाइँदैछ। नवरात्रको पहिलो दिन हिजो दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। हिजो घटस्थापना गरिएको ठाउँमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरी मनाउने गरिन्छ। ब्रह्मचारिणीको हातमा कमल, अक्षमाला र कमण्डलु बनाइनु पर्छ भन्ने धार्मिक मान्यता रहेको छ। नवरात्रको 9 दिन घटस्थापना गरिएको ठाउँमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको पूजा आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या पाउने धार्मिक विश्वास रहिआएको छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो लाग्ने गर्दछ। बडा दशैंका अवसरमा पवित्र धार्मिक तीर्थस्थल पशुपतिनाथ क्षेत्रमा 18औं नवरात्रि महामहोत्सव सुरु भएको छ। श्रीमा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदको आयोजनामा सुरु भएको सो महोत्सव असोज 16 गतेसम्म सञ्चालन हुने बताएको छ। महोत्सवमा देवी भागवत प्रवचन गरिनेछ। पशुपति क्षेत्रलाई धार्मिक तीर्थटानका माध्यमबाट धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको आयोजकले जनाएको छ। यसअघि गुहेश्वरीबाट बागमतीसम्म कलश यात्रा गरिएको थियो। प्रत्येक दिन दुर्गा माताको प्रवचन तथा भजन कीर्तन गरिने कार्यक्रम रहेको छ। यसैगरी घटस्थापनाको दिन काठमाडौँको मैतीदेवी मन्दिरलाई विभिन्न किसिमका झिलिमिली बत्तीले सजाएको छ। मन्दिर र सो क्षेत्रलाई झक्की झकाउ बनाएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्वमा यहाँ नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरिन्छ। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा मन्त्रीहरूको मन्त्रालय हेरफेर गर्नुभएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने जिम्मेवारी सहित भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको कार्कीले हिजो दोस्रो पटक 4 मन्त्री थपेपछि मन्त्रालयको हेरफेर गर्नुभएको हो। उहाँले परराष्ट्र र रक्षा सहित 9 मन्त्रालयको जिम्मेवारी आफैसँग राख्नु भएको छ भने भदौ 30 गते नियुक्त 2 जना मन्त्रीहरू रामेश्वर खनाल र ओमप्रकाश अर्यालको विभागीय जिम्मेवारी थप र कटौती गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले अर्थमन्त्री खनाललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालको कानून मन्त्रालयको जिम्मेवारी कटौती गरी अर्याललाई गृह मन्त्रालयको मात्र जिम्मेवारी दिनुभएको छ। अर्यालसँग कटौती गरिएको कानून मन्त्रालयको जिम्मेवारी अनिल कुमार सिन्हालाई दिनुभएको छ भने कुलमान घिसिङको 3वटा मन्त्रालय यथावत राखिएको छ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण लगतै केशर महल स्थित मन्त्रालयमा पुगेर उहाँले हिजो पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै नवनियुक्त मन्त्री पुनले विज्ञान तथा प्रविधि क्षेत्रसँग सम्बन्धित 4वटा सल्लाहकार समिति गठन गर्ने निर्णय समेत गर्नुभएको छ। उहाँले अन्तरिक्ष प्रविधि, न्युक्लियर टेक्नोलोजी, बायोटेक्नोलोजी र सूचना प्रविधि तथा एआई सम्बन्धी सल्लाह दिन सल्लाहकार समिति गठन गरिएको बताउनु भएको छ। उहाँले समिति बनाएर निष्क्रिय हुने अवस्थाको अन्त्य गर्दै समितिलाई प्रभावकारी रूपमा काम गर्ने वातावरण निर्माण गर्ने समेत बताउनु भएको छ। उहाँले शिक्षा ऐनका बारेमा विज्ञहरूसँग छलफल र परामर्श गरेर निर्णय लिने समेत बताउनु भएको छ। विभिन्न क्षेत्रमा देखिएका कुशासन, भ्रष्टाचार अन्त्य गर्न पहल गर्ने बताउँदै उहाँले मन्त्री क्वार्टरमा भन्दा पनि मन्त्रालयमा नै बस्ने व्यवस्था मिलाउन सचिवलाई निर्देशन दिनुभएको छ।
हो, त्यो हेरेर चाहिँ राख्नुपर्छ। अब
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ? अब
त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ हैन, किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ।
मन्त्री भएपछि आफूले आविष्कार केन्द्रबाट राजीनामा दिएको बताउँदै उहाँले 6 महिनामा धेरै काम गर्न नसके पनि प्रभावकारी काम गर्ने जिकिर गर्नुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियारले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि हिजो मन्त्रालय पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण भएपछि उहाँले हरेक वर्ष देखिने मलको अभाव हुने समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले फागुन 21 गते निर्वाचन गर्ने सरकारको अठोट रहेकाले त्यसलाई पूरा गर्न पनि ध्यान केन्द्रित गर्ने बताउनु भएको छ।
खासै बताउनु त के भन्न सकिनँ, किन मैले के भन्यो भने हामी सहकार्य गरेर पहिले बुझौँ के छ स्थिति, किन यस्तो हुन सकेन।
हजुर हजुर। हो हो नै हजुर, यो चाहिँ
एउटा कुरा त स्पष्ट रूपले हामीले के बुझिरहेछौँ भने पहिले चाहिँ नि गभर्मेन्टले कतिचोटि चाहिँ यति मल आइसक्यो, यो आइसक्यो भनेर भनेको छ, आज भोलि नै पुग्छ पनि भन्यो, तर त्यो हुन सकिरहेको छैन।
हो।
अब किन भयो त्यस्तो त?
लाइन नै देखिन्छ।
अब
उहाँले विभिन्न क्षेत्रमा देखिएका व्यतिथिलाई समेत अन्त्य गर्न मन्त्रालयका कर्मचारी टिमसँग मिलेर अघि बढ्ने बताउनु भएको छ। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति कानून न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गरेपछि उद्योग मन्त्रालय पुगेर हिजो उहाँले पदभार ग्रहण गर्नुभएको हो। उहाँले पदभार ग्रहण गरेपछि जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेलाई रोजगारी दिने निर्णय समेत गरेको बताउनु भएको छ।
र भविष्यमा के गर्ने भन्ने कुराको सम्बन्धमा उहाँहरूले उद्योग कम एउटा चाहिँ नि भनौँ न देश अलि उद्योगतर्फ व्यापार व्यवसायहरू यदि बढेन भने रोजगारीको अवस्था सिर्जना नहुने भएको हुनाले उहाँले यो भ्रष्टाचारले त्यो सबै आक्रान्त पार्यो भनेर नै यो कुरा उठाउनु भएको थियो र अत्यन्तै दुःख लाग्छ। हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले म अलि भावुक हुन्छु त्यो।
सरकारले नेपालमा उत्पादित काठबाट बनेका फर्निचरहरूको मात्र प्रयोग गर्ने समेत बताउनु भएको छ। उहाँले वैदेशिक रोजगारीमा गएर फर्केका सिपलाई स्वदेशमा नै उपयोग गर्ने र रोजगारी सिर्जना गर्ने समेत बताउनु भएको छ।
सबैभन्दा पहिले त म उहाँहरूप्रति श्रद्धाञ्जली।
अब समाचारमा छोटो विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। र सो क्षेत्रलाई झक्की झकाउ बनाएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्वमा यहाँ नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरिन्छ।
अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा मन्त्रीहरूको मन्त्रालय हेरफेर गर्नुभएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने जिम्मेवारी सहित भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको कार्कीले हिजो दोस्रो पटक 4 मन्त्री थपेपछि मन्त्रालयको हेरफेर गर्नुभएको हो। उहाँले परराष्ट्र र रक्षा सहित 9 मन्त्रालयको जिम्मेवारी आफैसँग राख्नु भएको छ भने भदौ 30 गते नियुक्त 2 जना मन्त्रीहरू रामेश्वर खनाल र ओमप्रकाश अर्यालको विभागीय जिम्मेवारी थप र कटौती गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले अर्थमन्त्री खनाललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको कानून मन्त्रालयको जिम्मेवारी कटौती गरी अर्याललाई गृह मन्त्रालयको मात्र जिम्मेवारी दिनुभएको छ। अर्यालसँग कटौती गरिएको कानून मन्त्रालयको जिम्मेवारी अनिल कुमार सिन्हालाई दिनुभएको छ भने कुलमान घिसिङको 3वटा मन्त्रालय यथावत राखिएको छ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण लगतै केशर महल स्थित मन्त्रालयमा पुगेर उहाँले हिजो पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै नवनियुक्त मन्त्री पुनले विज्ञान तथा प्रविधि क्षेत्रसँग सम्बन्धित 4वटा सल्लाहकार समिति गठन गर्ने निर्णय समेत गर्नुभएको छ। उहाँले अन्तरिक्ष प्रविधि, न्युक्लियर टेक्नोलोजी, बायोटेक्नोलोजी र सूचना प्रविधि तथा एआई सम्बन्धी सल्लाह दिन सल्लाहकार समिति गठन गरिएको बताउनु भएको छ। उहाँले समिति बनाएर निष्क्रिय हुने अवस्थाको अन्त्य गर्दै समितिलाई प्रभावकारी रूपमा काम गर्ने वातावरण निर्माण गर्ने समेत बताउनु भएको छ। उहाँले शिक्षा ऐनका बारेमा विज्ञहरूसँग छलफल र परामर्श गरेर निर्णय लिने समेत बताउनु भएको छ। विभिन्न क्षेत्रमा देखिएका कुशासन, भ्रष्टाचार अन्त्य गर्न पहल गर्ने बताउँदै उहाँले मन्त्री क्वार्टरमा भन्दा पनि मन्त्रालयमा नै बस्ने व्यवस्था मिलाउन सचिवलाई निर्देशन दिनुभएको छ।
हो, त्यो हेरेर चाहिँ राख्नुपर्छ। अब
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ अब?
त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ हैन, किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ।
मन्त्री भएपछि आफूले आविष्कार केन्द्रबाट राजीनामा दिएको बताउँदै उहाँले 6 महिनामा धेरै काम गर्न नसके पनि प्रभावकारी काम गर्ने जिकिर गर्नुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियारले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि हिजो मन्त्रालय पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण भएपछि उहाँले हरेक वर्ष देखिने मलको अभाव हुने समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले फागुन 21 गते निर्वाचन गर्ने सरकारको अठोट रहेकाले त्यसलाई पूरा गर्न पनि ध्यान केन्द्रित गर्ने बताउनु भएको छ।
खासै बताउनु त के भन्न सकिनँ, किन मैले के भन्यो भने हामी सहकार्य गरेर पहिले बुझौँ के छ स्थिति, किन यस्तो हुन सकेन।
हजुर हजुर। हो हो नै हजुर, यो चाहिँ
एउटा कुरा त स्पष्ट रूपले हामीले के बुझिरहेछौँ भने पहिले चाहिँ गभर्मेन्टले कतिचोटि चाहिँ यति मल आइसक्यो, यो आइसक्यो भनेर भनेको छ, आज भोलि नै पुग्छ पनि भन्यो, तर त्यो हुन सकिरहेको छैन।
हो।
अब किन भयो त्यस्तो त?
लाइन नै देखिन्छ।
अब
उहाँले विभिन्न क्षेत्रमा देखिएका व्यतिथिलाई समेत अन्त्य गर्न मन्त्रालयका कर्मचारी टिमसँग मिलेर अघि बढ्ने बताउनु भएको छ। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति कानून न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गरेपछि उद्योग मन्त्रालय पुगेर हिजो उहाँले पदभार ग्रहण गर्नुभएको हो। उहाँले पदभार ग्रहण गरेपछि जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेलाई रोजगारी दिने निर्णय समेत गरेको बताउनु भएको छ।
र भविष्यमा के गर्ने भन्ने कुराको सम्बन्धमा उहाँहरूले उद्योग कम एउटा चाहिँ भनौँ न देश अलि उद्योगतर्फ व्यापार व्यवसायहरू यदि बढेन भने रोजगारीको अवस्था सिर्जना नहुने भएको हुनाले उहाँले यो भ्रष्टाचारले त्यो सबै आक्रान्त पार्यो भनेर नै यो कुरा उठाउनु भएको थियो र अत्यन्तै दुःख लाग्छ। हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले म अलिक भावुक हुन्छु त्यो।
सरकारले नेपालमा उत्पादित काठबाट बनेका फर्निचरहरूको मात्र प्रयोग गर्ने समेत बताउनु भएको छ।
गएर फर्केका सिपलाई स्वदेशमा नै उपयोग गर्ने र रोजगारी सिर्जना गर्ने समेत बताउनु भएको छ।
सबैभन्दा पहिले त म उहाँहरूप्रति श्रद्धाञ्जली।
नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण लगतै सिंहदरबार स्थित कार्यालय पुगेर उहाँले हिजो पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गरेपछि उहाँले काठमाडौँ सहित देशका प्रमुख 10 सहरका सार्वजनिक स्थानमा 5 महिनाभित्र निशुल्क वाइफाई उपलब्ध गराउने पहिलो निर्णय गर्नुभएको छ। उहाँले जेनजीहरूको बलिदानीको जगमा उभिएको सरकार भएकाले यसले युवाहरूको म्यान्डेटलाई पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। भ्रष्टाचार अन्त्य र सुशासन कायम हुनुपर्ने युवाहरूको मागमा महत्वपूर्ण कदम चाल्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले आन्दोलनका क्रममा क्षति भएका संरचनाको पुनर्निर्माण गर्न सहज भए पनि जनताको मनमा लागेको चोटको पुनर्निर्माण गर्न त्यति सहज नभएको बताउनु भएको छ। मन्त्री खरेलले 6 महिनामा खरानी र धुलो टकटक्याउँदै जनतालाई अद्भुत अनुभूत हुने गरी केही कामहरू 6 महिनामा पक्कै गर्ने दावी गर्नुभएको छ।
अन्तरिम सरकार बनेको छ। यो सरकार जेनजीहरूको बलिदानीको जगमा उभिएको सरकार हो। ती दर्जनौं युवा शहीदहरूको बलिदानीको जगमा उभिएको सरकार हो र यसले अहिले जुन रूपमा कार्य सम्पादन गर्नुपर्ने म्यान्डेटहरू नेपाली जनताबाट, जेनजीबाट र तपाईँहरूबाट लिएको छ, धेरै ठुला म्यान्डेटहरू छैन।
सरकारमा रहेका सदस्यहरूको ध्यान देश पहिला, जनता पहिलो अनि मात्रै अरू कुरामा हुने समेत उहाँले बताउनु भएको छ। मन्त्री खरेलले मन्त्रीको तर्फबाट कर्मचारीलाई काम गर्न कुनै हस्तक्षेप नगर्ने बताए पनि श्रमजीवी पत्रकारका विषयमा भने कुनै कुरा गर्नु भएन। नेपाली कंग्रेसमा महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै पार्टीमा हस्ताक्षर अभियान सुरु गरेको जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि जेनजी आन्दोलनका क्रममा भएको आक्रमणप्रति निन्दा गर्दै प्रतिनिधिहरूले विगतका गल्तीहरूप्रति क्षमा माग्न र सुधारिएर भविष्य बनाउनका लागि विशेष महाधिवेशनको विकल्प नभएको बताउँदै हस्ताक्षर अभियान सुरु गरेको जनाएका छन्। अहिलेको अवस्थामा विशेष महाधिवेशन बोलाउने केन्द्रीय समितिको दायित्व भए पनि त्यो सम्भावना नभएकाले प्रतिनिधिहरू नै यसको तयारीमा लागेको बताएको छ। पार्टीले अहिलेको दुरावस्थाबाट निकालेर समय सापेक्ष प्रभावकारी बनाउन जिम्मेवारी बोध गरी विधानको धारा 17 को उपधारा 2 अनुसार विशेष महाधिवेशन प्रक्रियामा सहभागी हुन आग्रह समेत गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको गुन्डु स्थित नयाँ घरबाट राजनैतिक भेटघाट सुरु गरेको सो पार्टीले जनाएको छ। गत भदौ 24 गतेपछि सैनिक सुरक्षामा रहनुभएका अध्यक्ष ओली गत सातादेखि भक्तपुरको गुन्डुमा सर्नु भएको थियो। उहाँको बालकोट स्थित निवासमा प्रदर्शनकारीले आगजनी गरेपछि उहाँ गुन्डुमा बस्दै आउनु भएको छ। उहाँले गुन्डुमा एमालेका नेता कार्यकर्तालाई बोलाएर राजनीतिक भेटघाट सुरु गरिएको बताएको छ। आज बाहिरिएको भिडियोमा समेत उहाँले कार्यकर्तासँग भेटघाट गरिरहेको देखाएको छ। उहाँले भदौ 23 र 24 गतेको घटनापछि प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको थियो। जनता समाजवादी पार्टी नेपालले संविधानलाई संशोधन, परिमार्जन तथा पुनर्लेखन नगरी जेनजीको माग सम्बोधन गर्न नसकिने जनाएको छ। गत असोज 5 गते बसेको केन्द्रीय कार्यकारिणी समितिको निर्णय सार्वजनिक गर्ने क्रममा जसपा नेपालले सो कुरा उल्लेख गरेको हो। जेनजीको माग पूरा गर्नका लागि संविधान पुनर्लेखन लेखक अनिवार्य भएकाले प्रतिनिधि सभा संसदलाई कायमै राखिनुपर्ने समेत जसपा नेपालको मान्यता रहेको जनाएको छ। प्रतिनिधि सभाको विघटन संविधान अनुकूल नभएको ठहर जसपा नेपालले गरेको छ। गत भदौ 23 गते अगावै सरकारले जेनजीहरूको न्यायोचित माग र मुद्दाहरूलाई सम्बोधन गरी तत्कालै समस्या समाधान गर्नुपर्ने पनि जसपाले जनाएको छ। तर सरकारले सत्ता र शक्तिको दम्भमा दमनकारी नीतिलाई राज्य आतंक फैलाई विद्रोहमा लागेकोहरूमाथि दमन गर्ने कार्य गरेको समेत जसपा नेपालको ठहर रहेको छ। जेनजी प्रदर्शनका क्रममा नखु र झुम्का कारागारबाट भागेका 3 कैदी सङ्खुवा सभामा पक्राउ गरिएको बताएको छ। प्रहरीले हिजो चैनपुर नगरपालिका 10 का 41 वर्षीय नारायण राईलाई पक्राउ गरेको जनाएको छ। चोरी मुद्दामा नखु कारागारमा कैद भुक्तान गरिरहेको राईलाई चैनपुर 10 स्थित घरबाट पक्राउ गरिएको प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिनुभएको छ। त्यसैगरी सुनसरी स्थित क्षेत्रीय कारागार झुम्काबाट फरार भएका जबरजस्ती गरिने उद्योग मुद्दामा कैद भुक्तान गरिरहेका चैनपुर नगरपालिका 9 का 31 वर्षीय सुभाष तामाङ र जबरजस्ती गरिने उद्योग मुद्दामा कैद भुक्तान गरिरहेको चिचिला गाउँपालिका 2 का 57 वर्षीय गोम्बु शेर्पालाई पक्राउ गरिएको प्रहरी निरीक्षक लामिछानेले बताउनु भएको छ। तामाङ र शेर्पा झुम्का कारागारबाट भागेका हुन् भने राई नखु कारागारबाट भागेका थिए। पक्राउ परेका तीनै कैदीलाई बुधबार क्षेत्रीय कारागार झुम्कामा बुझाउने तयारी भइरहेको जिल्ला कारागारका प्रमुख जेलर राजन घिमिरेले बताउनु भएको छ। जिल्ला कारागार खातबारीमा भने हाल 131 पुरुष, 8 महिला कैदीबन्दी र 2 आश्रित बालबालिका रहेका छन्। सिराहामा बालकको अपहरण पश्चात हत्या भएको घटनामा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। हत्या गरिएका बालकका आफन्त र छरछिमेक सहित 8 जनालाई पक्राउ गरेर अनुसन्धान थालिएको सिराहा प्रहरीले जनाएको छ। बालकको शव गाउँ नजिकै भेटिएका कारण उनका आफन्त वा छिमेकहरू कसैले अपहरण गरी हत्या गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। अनुसन्धानकै क्रममा रहेकाले प्रहरीले पक्राउ परेकाहरूको नाम गोप्य राखेको छ। सिराहाको गोलबजार नगरपालिका 13 भेल्हा डंगराका सञ्जय सिंहका छोरा 15 वर्षीय अभिषेक सिंहको अपहरणपछि हत्या भएको अवस्थामा शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी प्रहरी निरीक्षक धर्मेश कुमार यादवले आज बालकको शव फेला परेको बताउनु भएको छ। परिवारका अनुसार अभिषेक गत आइतबार राति 8 बजे बेपत्ता भएका थिए। परिवारले रातभरि खोजतलास गर्दा पनि फेला परेका थिएनन्। हिजो अभिषेकको मोबाइलबाट आमाको मोबाइलमा अपहरण भएको र फिरौती मागेको म्यासेज आएको थियो। यसबारे परिवारले प्रहरीमा खबर गरेका थिए। प्रहरीमा सोमबार नै खबर आएको सूचना अधिकारी यादवले जानकारी दिनुभएको छ। अब अर्थ समाचार। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्ष 2082-83 को 2 महिनामा 26 अर्ब 33 करोड बराबरको पेट्रोलियम पदार्थ आयात भएको नेपाल आयल निगमले जनाएको छ। आयल निगमले सो अवधिमा डिजेल, पेट्रोल, लिक्विफाइड पेट्रोलियम, खाना पकाउने ग्यास, एभिएसन टर्बाइन फ्युल र मट्टीतेल आयात गरिएको जनाएको छ। गत आर्थिक वर्षको 2 महिनाको तुलनामा चालु आर्थिक वर्षको 2 महिनामा उक्त नाका हुँदै 1 अर्ब 76 करोड बढीको पेट्रोलियम पदार्थ आयात गरिएको जनाएको छ। सो अवधिमा आयात बढेसँगै 1 अर्ब 29 करोड रुपियाँ भन्दा बढी राजस्व संकलन भएको समेत बताएको छ। गत आर्थिक वर्षको 2 महिनाको अवधिमा पेट्रोलियम पदार्थ आयातबाट भन्सार कार्यालयले 9 अर्ब 89 करोड रुपियाँ राजस्व संकलन गरेको थियो। त्यस्तै चालु आर्थिक वर्षको 2 महिनामा पेट्रोलियम पदार्थबाट 11 अर्ब 18 करोड रुपियाँ राजस्व संकलन गरेको बताएको छ। चालु आर्थिक वर्षको 2 महिनामा 11 अर्ब 91 करोडको 1,32,824 किलो लिटर डिजेल आयात गरिँदा 5 अर्ब 28 करोड रुपियाँ राजस्व संकलन भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 10 अर्ब 45 करोड मूल्यको डिजेल आयात हुँदा 4 अर्ब 51 करोड राजस्व संकलन भएको जनाएको छ। चालु आर्थिक वर्षको 2 महिनामा 6 अर्ब 82 करोडको 80,560 किलो लिटर पेट्रोल आयात हुँदा कार्यालयले 4 अर्ब 54 करोड राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्षको 2 महिनामा 5 अर्ब 12 करोडको 4 करोड 95 लाख 66,664 किलो एलपी ग्यास आयात हुँदा 96 करोड रुपियाँ राजस्व संकलन भएको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजाको विभिन्न स्थानमा लगातार गरेको हवाई आक्रमणबाट 61 जना प्यालेस्टिनीको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएको छ। इजरायली सेनाले गाजामा सैन्य कारवाही सुरु गरेदेखि हालसम्म 65,344 जनाको मृत्यु भइसकेको बीबीसीले जनाएको छ। यो कारवाही अक्टोबर 2023बाट इजरायलले हमासमा आक्रमण सुरु गरिएको थियो। त्यसपछि हमासले दक्षिणी इजरायलमा आक्रमण गर्दा 1200 को मृत्यु भयो र 251 जनालाई बन्धक बनाएको बताएको छ। अब खेल समाचार।
एसिया कपको शीर्ष 4 अन्तर्गतको पहिलो खेलमा बंगलादेशले श्रीलंकालाई 4 विकेटले पराजित गरेको छ। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको श्रीलंकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 168 रन बनाएको थियो भने श्रीलंकाले दिएको 169 रनको विजय लक्ष्य पछ्याएको बंगलादेशले 19.5 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। श्रीलंका समूह बी को लीग चरणको खेल सकिँदा अपराजित हुँदै विजेताको रूपमा सुपर फोर खेल खेलेको थियो भने बंगलादेश समूह उपविजेताको रूपमा सुपर फोरमा प्रवेश गरेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज नवरात्रको दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजाआजा गरी मनाइँदै देवीको पूजा गर्नाले शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास। प्रधानमन्त्री कार्कीद्वारा मन्त्रीहरूको कार्यविभाजन हेरफेर, सामान्य मन्त्रालयको जिम्मेवारी अर्थमन्त्री खनाललाई थप गरेको उल्लेख। नवनियुक्त संचार मन्त्री जगदीश खरेलद्वारा पदभार ग्रहण। देशका प्रमुख 10 शहरमा 5 महिनाभित्र निशुल्क वाइफाई उपलब्ध गराउने घोषणा। इजरायली सेनाद्वारा गाजामा लगातार हवाई आक्रमण, आक्रमणबाट 61 को मृत्यु, कैयन घाइते। र एसिया कपको शीर्ष 4 अन्तर्गतको पहिलो खेलमा बंगलादेशको जित, बंगलादेशद्वारा श्रीलंका 4 विकेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।